त्यहाँपछि
नमस्कार दर्शकवृन्द, आज हामीले सदा झैँ फेरि धार्मिक विचारलाई लिएर आएका छौँ र यहाँ आज विशेष गणेशको महिमा र गणेशलाई प्रसन्न बनाउँदा कस्ता किसिमका फाइदाहरू हुन्छन्, विभिन्न किसिमका उदाहरणहरू लिएर यहाँ बुवा उपस्थित हुनुभएको छ र बुवाले हामीलाई प्रष्ट रूपमा यो आज उहाँले भन्नुपर्ने कुरा चाहिँ प्रष्ट रूपमा पार्दै हुनुहुन्छ। बुवा, आज भन्ने कुराहरू तपाईँले सुरु गर्नुहोस्।
गणेशजी खुसी भएर शिवभट्ट सती ब्राह्मणले मङ्गलबारका मङ्गलबारका दिन गणेशको पूजा गरेर उनका सन्तान थिएनन् र गाईका मुखबाट हेरेर गोबर ल्याएर तसलामा हालेर तसैले छोपेर 7 दिनका दिन मङ्गलबार गाईका गोबरबाट उत्पत्ति भएकी हुँदा उनको नाम गोमा रह्यो। गोमा मर्मणी सूर्यका चन्द्रमा झैँ साथसाथै बढ्दै गइन्, योग्य पनि भइन्। त्यसपछि बाबु र आमा गणेशको पूजा गरेर आउँदा गणेश खुसी भएर अयोग्य सम्पत्ति दिए। छोरा त तिमीलाई छैनन्, छोरी दिन्छु भनेर गोबरको गाईको गोबर यो लगाएर हालेर तसलामाथि छोप, त्यसमा गोमा भन्ने ब्राह्मणी भइन्। ती लाँदै पाल्दै पाल्दै गरे, ठुलै भइन्। ठुलै भएपछि चन्द्रमा झैँ बढ्दै गइन्, योग्य पनि थिइन्। ज्योतिष शास्त्रले यी सर्वमाननीय हुनेछन् भन्ने शिवभट्टका ज्योतिषीहरूले बहुवाणी बोलेका थिए। त्यहाँपछि एक दिन त्यो द्रव्य पाएको गणेश प्रसन्न भएको पाएको द्रव्यले दान गर्ने, धर्म गर्ने, तीर्थ गर्ने, व्रत गर्ने उनीहरूले मङ्गललाई उ गरेर त्यसै गर्दै गर्दै गए। एक दिन उनले गएका दानले र उनले गएका व्रतले गर्दा स्वर्ग पनि डगमगाउन लाग्यो। धेरै दान गरे। हामी निर्धनी थियौँ, अघिल्ला जुनीमा निर्धनी हुनाले यो जुनमा धनी हुन पाइएन, अहिले दान नगरे कि पछि पल्ला दुनियाँ पाइँदैन भनेर उनले दम्पति दुइटैले सिद्धिदाताको गणेशको पूजा गरेर मङ्गलबारका मङ्गलबारका दिन प्रशस्त असङ्ख्य सम्पत्ति पाए। त्यहाँपछि इन्द्रले इन्द्रस्थान डगमगायो। डगमगाएपछि शिवजीलाई भने, तिम्रा छोरा गणेशले दिएको सम्पत्तिले शिवभट्ट ब्राह्मणले ब्रह्मस्थ यो इन्द्रका राजा इन्द्रलाई पनि ऊ भएर शिवजीसित बिन्ती गरे। शिवजीसित बिन्ती गरेपछि शिवभट्ट ब्राह्मणका घर शिवजी भिक्षे माग्न भनेर जाएका थिए। भिक्षे माग्न जाँदा गोमा कन्याले बाबुआमाले पूजा गर्ने अक्षता केलाएकी थिइन्। एक 2-4 मिनट उभ्याइन्, तर हे बालिके भनेर त्यहाँपछि 5 मिनटपछि आएर अक्षता भिक्षा दिन खोजिन्। सिद्धिदाताका गणेशको पूजा गर्ने तेरा बाबुआमाले पूजा गर्ने अक्षता दे, नत्र म भिक्षा लान्न भनेर शिव ब्राह्मणले भने। त्यहाँदेखि लाने भए लैजाऊ, नत्र यो बा आमाले गणेशलाई पूजा गर्ने अक्षता त दिने होइन भनिन्। त्यहाँपछि हे बालिके, मलाई यति बेर टक्र्याइस्, यति बेर उभ्याइस्, तँलाई मैले श्राप दिन्छु। 7 वर्षको उमेरमा 70 वर्षका बुढालाई परेस्। तेरा बाबुले सिद्धिदाता गणेशको विनायकको सम्पत्ति सबै दाइजो सबै चोरी होइजाओस्, तँलाई विभिन्न किसिमका दुःख परुन्, तेरा बाबुआमा पनि चाँडै नै मरुन्। यस्ता यस्ता 5वटा श्राप दिए। आउँदाखेरि गोमा कन्या रोइराखेकी शिवभट्ट र सती ब्राह्मणी सिद्धिदाता गणेशको पूजा गरेर आएका थिए। आएपछि उनलाई छोरी रोएको देखे। हे बालिके, किन रोयौ? मलाई त यस्तो भिक्षुकले यस्तो श्राप दियो भनेर भनी। भनेपछि उनको मन हुँदै हुँदै खिन्ने हुँदै गयो। त्यो बेलामा गोमा कन्या 5 वर्षकी थिइन्। त्यहाँपछि खाएर ऊ गरेर शिवभट्ट ब्राह्मण बरु खोज्न छोरीलाई ज्वाइँ खोज्नलाई संसार घुमे। संसार घुम्दै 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 गएपछि कहीँ योग्य वर पाएनन्, कहीँ योग्य वर पाएनन्। एउटा नदी किनारमा नुहाई धुवाई गरेर सन्ध्या सेवन गर्न लागेका शिवभट्ट ब्राह्मण देखे। तिनलाई वहीँ पराग देखाउन हेरेर हेर्दै रहे। हे बा, मलाई किन हेर्नुभयो भनेर शिवभट्ट ब्राह्मणले शिवले शिवभट्ट ब्राह्मणतिर हेरे। हेरेपछि मेरा घर एउटा योग्य कन्या छन्, त्यसलाई दिने भनेर चाहिँ मैले संसारमा बरु खोजेँ, राम्रो भने जस्तो बरु पाउन सकिनँ, तर म घर फर्कन हिँडेको भनेर शिवभट्ट ब्राह्मणले भने। शिवभट्टले वर्णन भनेपछि हामी दुइटैको कुरा सफल भयो। म 16 वर्षको उमेरदेखि कसैले कन्या दिए बिहा गरौँ भनेर हिँडेको, अहिले 70 वर्षको उमेर भयो, मलाई कन्यादान मान्छे दिने मान्छे कोही पनि पाइएन। आज तिमीले मलाई कन्या दियौ भने हामी दुईटैको काम सफल हुनेछ भनेर शिवभट्ट ब्राह्मणले शिव शर्माले शिवभट्ट ब्राह्मणसित भने। भनेपछि आउँदै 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 दुईटा दमा आए। हो, यो वृद्धकाला ल्यायो भनेर सती ब्राह्मणले भनिन्। त्यहाँपछि मैले यसलाई त कुनै गरे पनि छोरी दिने भनेर शिवभट्ट ब्राह्मणकी सती ब्राह्मणीले भनिन्। भन्दै गएपछि छोरी दिन्नौ भने म माथि ब्रह्मस्थानमा सास लगेर म प्राणत्याग गर्छु भनेर शिवभट्ट ब्राह्मण मर्न तयार भइसके। सती ब्राह्मणी मानेको थिएन। शिवभट्टले डराएर भने, हे गोमा कन्या, मैले तिमीलाई दिउँला अब भन्ने वचन दिए। वचन दिएपछि शिवभट्ट दारी कपाल केश काटेर राम्रै भए, खाँदा पिँदा हृष्टपुष्ट पनि भए। अनि त्यहाँपछि शिवभट्टकी छोरी शिव शर्मालाई कन्यादान दिए। कन्यादान दिएपछि उनीहरू हुँदै हुँदै गए। कन्यादान पाएपछि गोमा कन्या गर्भिणी भइन्। गर्भिणी भएपछि हे हाम्रा जजमान कहाँ गएर मागेर ल्याएर टार्नु, तिम्रो गर्भदानको चाहिँ र न्वारनको व्यवस्था टार्न हामी गरिब भए पनि यज्ञ राम्रोसँग गर्नुपर्छ, गर्भदानलाई चाहिँ पैसा छैन भनेर शिवभट्ट वर्मा पैसा कमाउन भनेर विदेश गए। जाँदा जाँदै जाँदा जाँदै संजोगवश दुईवटा दम्पति एउटा नदीको किनारमा प्राणत्याग गर्न भनेर बसेका थिए। शिवभट्टले उनीहरूसँग भने, फालफुल मैले नित्यकर्म गर्ने फालफुल चाहियो, तपाईँ दिन सक्नुहुन्छ भन्दा हामीले टिपेर दिन सक्दैनौँ, हे त्यो बुट्टा टिपेर लैजाऊ भनेर भन्दा बुट्टामाथि चढेका संजोगवश बोटको हाँगो भाँचियो। बुट्टाको हाँगो भाँचिएपछि ऊ त्यहीँ मरे। मरेपछि हुँदै हुँदै गर्भिणी भइन्, गर्भदान गरिन्। अब त्यहाँ गएर बसे। अनि जजमानहरूले नमराजलाई सबै चाहिँदो सामान दिए। अग्निपुरको अग्निस्वामीकी छोरी बिहा गरिन्। ल तिम्रा छोराको बिहा गर, व्रतबन्ध गराए, बिहा गराए। अनि हुँदै हुँदै गयो। गएपछि एक दिन नमराजलाई के भने भनेछन् भने साथीहरूले, आजसम्म तँलाई नमराज भन्थ्यौँ, आजदेखि कि तेरो बाउ को हो बताऊ, नत्र भने तँलाई हामीले बिना बाउको छोरो भन्छौँ भनेर साथीहरूले भने। साथीहरू आएपछि घर नमराज सर्क अँधेरो मुख गर्दै आए। आएपछि गोमा ब्राह्मणीसित भने आमासँग, हे आमा, म कसको छोरो हुँ, मेरो बाउको नाम के हो, कस्ता थिए भनेर सोधेपछि, हे बाबु, शिव शर्मा भनेका ब्राह्मण हुन्, तिनको म 7 वर्ष हुँदा 70 वर्षका थिए। गर्भदान तिमी गर्भवासमा भएको बेलामा गर्भदानको निवारणको कार्यक्रम गर्छु भनेर गएका ऊ आजसम्म फिरेनन्। तिम्रो बाबुको नाम शिव शर्मा हो भनेर गोमा ब्राह्मणीले भनिन्। गोमा ब्राह्मणीले भनेपछि नमराजले के भने भने, अब पुत्र सो पितरम धर्म, पुत्रको पितृहरूलाई तार्ने धर्म हो, म यहाँ बस्दिनँ, बाउ रचन भने लिएर आउँछु, मरेका रचन भने सत्कार गरेर आउँछु भनेर शिव शर्मा नमराज गए। जाँदा जाँदै चानस भयो, त्यही बुठोमा गएर ऊ मरेछन्। ती हाडखोर जम्मा पारेर दाह संस्कार गरेर 10 मास पुरा गरेर अब यसै जाऊँ भने घरको स्थिति राम्रो छैन भनेर राजाको नोकरी गरेर पैसा लिएर घर आउँदा गोमा ब्राह्मणी बाउको हात के छ त भनेर भन्दाखेरि हाम्रा बा त बितेछन् भनेर भन्दा आमा छोरा एक दिन अफसोस मनाए। अफसोस मनाएपछि त्यो दिन त्यसका उसमा सप्तऋषिहरू आएर गोमाको चाहिँ स्थिति देखेर पार्वतीले सप्तऋषिलाई पठाइन्। लावण्य देशको पूर्वमा गोमा रामेकी ब्राह्मणी छन्, तिनलाई स्वस्थानी परमेश्वरीको व्रत गर्न भन, व्रतको सामान भनेर धाउ काटेर खान्थिन्, ढिकी जातो गरेर खान्थिन् गोमा ब्राह्मणीले। हुँदा हुँदै सप्तऋषिका पेटमा पार्वतीका पेटमा दया आयो र त्यहाँ पनि अब छिटै मुक्त हुन्छन् भनेर शिवजीसित पार्वतीले के भनिन्, लौने मान्छे त राम्री स्थिति देखेपछि त त्यतै ढल्कँदो रहेछन्, त्यो गोमालाई यस्तो अलापमा पारेर हे नाथ यहाँ चाहिँ आइपुग्नु भयो भनेर शिवजीलाई भनेको हुँदा त्यहाँपछि ऊ पनि छिटै मुक्त हुन्छ भनेर पार्वतीले सप्तऋषि ब्राह्मणलाई पठाइन्। पौष शुक्ल पूर्णिमाको दिन हात खुट्टाको नङ काटी केश काटी एक भोग्दै रही मध्यमार्गमा स्वस्थानी परमेश्वरीको व्रत गर्नु, त्यसको माघ शुक्ल पूर्णिमाका दिन साङ्गत गर्नु विधि अनुसार त्यो भनेर उनीहरूले बताएका थिए। त्यही गर्दै गइन्। गर्दै जाँदा केटाहरूले के आएर त्यो केटाहरूले गाई भैँसी हेर्ने केटाहरूले आएर कोच्याएर हेरे। हेर्दाखेरि गोमा ब्राह्मणी बौलागी हुन् कि के पो पढिराखेकै छन् भन्दाखेरि म बौलागी होइन बाबु हो, स्वस्थानी परमेश्वरीको व्रत अपुन मान्छे नभएको हुँदा मेरो ताँजो धागो काट्ने सरकारलाई यिनलाई सुनाइछु, भनेर स्वस्थानीको महिमा सुनाउँथिन्। त्यसै हुँदै हुँदै गएपछि महिना दिन बित्यो। शुक्ल पूर्णिमाको दिन, माघको शुक्ल पूर्णिमाका दिन स्वस्थानीको साङ्गत गर्न 7वटा कौडी चाहिँ सप्तऋषि ब्राह्मणले पिर्का पनि 7वटा कौडी छोडेर गएछन् उनको गरिबी हाल देखेर। त्यहाँपछि त्यही कौडीले चाहिँ सबै काम गर्दै गइन्। उनीहरूलाई स्वागत गर्नलाई बराई कहाँ गएर पानी ल्याउँछु भनेर गएको, यो भाँडामा पानी हिजै सकिएको भनेका थिए बराइले, तर हेर न हेर भन्दाखेरि झन् भोरी दोबर देखियो। त्यो लिएर आए थिइन्। आउँदाखेरि सप्तऋषि गइसकेछन्। ए म पापिनीको हातबाट पानको स्वागत गर्छु भनेको त्यही पनि दिन पाइनँ भनेर खिन्नित भइन्। खिन्नित भएपछि त्यहाँबाट स्वस्थानी परमेश्वरीको व्रतले सबै कुरा प्रभाव भयो। त्यो दिन बेलुका राति नमराज टुप्लुक्क आइपुगे। टुप्लुक्क आइपुगेपछि माउ माउ बसाएको सुगन्धी बासनहरू चलेको जता पनि, हे आमा के गर्नुभयो भनेर भन्दाखेरि स्वस्थानी परमेश्वरीको व्रत सत्ययुगमा पार्वतीले गरिदिन्, त्यसमा मैले त्यही विधा अनुसार सप्तऋषि ब्राह्मणले बताएको विधि अनुसार मैले स्वस्थानी परमेश्वरीको व्रत गरेर अब यो प्रसाद कसलाई दिने, 100 रोटी फलार गर्ने, 8-8 रोटी छोरालाई दिने, 8 कुर्का सुपारी सगुनसहित भनेर भन्दै थिइन्। त्यति बेला नवराज टुप्लुक्क आए र स्वस्थानीको प्रसाद नवराजले दिइन्। नवराजले स्वस्थानीको परमेश्वरीको व्रत कथाको प्रसाद लिएर अनि लावण्य देशमा राजा थिएनन्। राजा नभएको अवस्थामा हरिहर भनेका हात्तीले राजा खोज्ने अवस्था थियो। त्यो अवस्थामा नवराजलाई नुहाएर गोमा ब्राह्मणीले आशीर्वाद दिएर हरिहर प्रकट हुने नदीको किनारमा गएका थिए। हरिहरले प्रकट भएर त्यहाँ लावण्य देशमा राजा नहुँदा राजालाई चाहिँ गणेशलाई राजा रोड्ने चाहिँ अनुमति दिएका थिए। त्यसो हुँदाखेरि नवराजका गलामा हात्तीले माला हाल्यो राजा हुन। यो हात्ती बौला भने अपूर्व बाहुनहरू ठुला ठुला क्षेत्रीहरू थिए, पुरुषार्थी पुरुषार्थी थिए। अझ भन्न त भनेको थियो जमदग्नि ऋषि थिए अरे, अपुरो अपुरो गएका थिए। तर हात्ती बौला बाहुनलाई राज्य अभिषेक दियो भनेर हात्ती गणेश हो बौलाएको छैन, तिमीहरू बौलाएका हौ भने अरे नारायणले। भनेपछि त्यहाँपछि ऊ राजा भए। राजा भए स्वस्थानीको परमेश्वरीको व्रतको प्रभावले हरिहर प्रकट भएर लावण्य देशका राजा भए नवराज। राजा भएपछि राजाका कारबारले सबै कुरा विलम्ब भएर उनले केही यता त्यता भएनन्। अग्निस्वामीकी छोरी पनि चाहिँ माइत गएकी थिइन्। एक्लै एक पेट भर्न तिमीलाई सजिलो होला भनेर गोमालाई छोडेर गइन्। त्यसो हुँदै जाँदा अनि लावण्य देशमा बिहा गरे। बिहा गरेपछि चाहिँ राजकाजले सबै उतै भुले। भुलिसकेपछि अनि चाहिँ ल अग्निपुरका अग्निस्वामी मेरा ससुरा हुन्, अपूर्व पनि त्यहाँका ब्राह्मणहरूलाई सबैलाई भेला गर, नवराज राजाको ब्राह्मण भोजनमा आउनुपर्छ भनेर आजका 4 दिनपछि आमालाई अग्निस्वामीलाई पठाउनु भनेर चन्द्रवतीलाई लिन पठाए। चन्द्रवतीलाई गएर भएपछि राजा भएको कुरा चन्द्रवतीलाई सुनाए। सुनाएपछि चन्द्रवती अग्निस्वामीसँग बिदा भएर पाल्कीमा चढेर आइन्। स्वर्गका अप्सराहरूले आएर स्वस्थानी परमेश्वरीको व्रत गरेका थिए बाटामा। सानो बस त्यहाँ चाहिँ डोले अड्याएर उनीहरू उनैका सरसँग गएर स्वस्थानी परमेश्वरीको व्रत सुने आफूले डोली बोकेको पैसाले। र फर्केर आउँदा चन्द्रवती चुहुर भएर रिसाएर अन्तमा तिमीहरूलाई मार्ने थिएँ तर यो जङ्गलमा क्यार्ने भनेर लिएर गए। अकस्मात साली नदीमा पुग्दाखेरि अकस्मात चरुवा जाने जस्तो भएर साली नदीबाट त्यो स्वस्थानीका प्रभावले डोलेहरू स्वर्गलोक भए। चन्द्रवती साली नदीमा लडिन्, मुर्छा परिन्। त्यहाँपछि साली नदी बग्नै छोडिन्। बढिसकेपछि के भयो यहाँ, के अचम्म भयो भनेर नवराज राजाले लाई भने डोले ऊहरूले माझीहरूले साली नदी बग्नुहुन्छ भनेर भनेपछि गएर अर्घधार दिए। अर्घधार दिएपछि साली नदी बगिन्। अनि त्यहाँपछि त्यो संसार खोज्दै खोज्दै माझीहरूले खोज्दै जाँदा मान्छे भएकुता जस्तो अब चाहिँ कुस्ती भएर चाहिँ त्यहाँ लडिरहेको देखे, पत्ता लाए। दुईजना ब्राह्मणहरू नवराज राजको भोजनमा जान हिँडेका थिए। हे मलाई पनि केही मागेर ल्याइदेऊ, मैले कति दिन भयो खाएकै छैन भनेर भनेकी थिइन् चन्द्रवतीले। तर हामीलाई दिन हुने कुरो दिए त ल्याम्ला बाहुनले, दिन नहुने कुरो ल्याए के ल्याउने भनेर भन्दाखेरि चन्द्रवतीको कुरो हुँदा राजाको भण्डार सुक्यो। सुकेपछि गोमा ब्राह्मणीलाई पठाएको भात त्यही दिएका थिए, त्यो लिएर आम्दा लाज मर्नुभयो उनीहरूलाई। अनि त्यहाँबाट ती ब्राह्मणहरू दुईवटा फर्केर आउँदाखेरि ए केही नलिला मने आश गरेर बसे उनी भन्दाखेरि त्यो भात सम्पदा भात उनलाई सम्पदा खरानी भयो। ए तैँले धर्मको चेष्टा रहन्छ त पानी समुना मुख धोएर खा भनेर अलि जाँदा बालुवा भयो, बालुवा पनि खान्छु भन्दा हावाले उडाएर लयो। स्वस्थानीको हेलत्ता गरेर थुथु गरेर त्यो सब प्रसादी थुकेको अवस्थाले त्यहाँ तक भयो। पछि चाहिँ हुँदै गएपछि फेरि चाहिँ अप्सराहरू स्वर्गबाट आएर साली नदीमा नुहाउन आएका थिए। साली नदीमा नुहाउँदा आएर स्वर्गका अप्सराहरू स्वस्थानी परमेश्वरीको व्रत गर्नलाई पौष शुक्ल पूर्णिमाका दिन आएका थिए। उनले पनि तिनीका सरसङ्गतमा गर्न लाइन्। गरेपछि उनको पहिले पापिनी भने पछि हुँदै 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 गयो। हुँदै गएपछि बालुवामा जे सम्झिन् त्यही नैवेद्य पुरा भयो र स्वस्थानीको चाहिँ व्रत गरिन्। व्रत गरेपछि पहिला पापिनी भने अब तिमीलाई पुण्यवती भन्छौँ हामी, अब पुण्य भयो तिम्रो, तिमी अघिभन्दा चम्किलो भइसक्यौ भनेर भए। त्यस्तै हुँदै गएपछि नवराज राजाले मेरी पुत्री मेरी श्रीमती हुन् चन्द्रवती भनेर सवार लिएर मिन दिएर पहिले चाहिँ गोमा ब्राह्मणीलाई लगे। अनि त्यो हुँदै हुँदै चन्द्रवतीलाई लावण्य देशमा भए। राजा भएपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पार्वतीले शिवजी पति पाइन्। अब गोमाले पनि भएर नवराज राजा भए। अनि नवराज राजा भइसकेपछि यी कुराहरू हुँदै हुँदै गए, हुँदै हुँदै गएपछि भगवान्लाई निश्चय गर्नुपर्छ। भगवान्को व्रत निश्चय हो भनेर गर्नुपर्छ। ज्ञानभित्र आत्मा छ कि छैन त्यो निश्चय भएर देख्नुपर्छ। ज्ञान उपार्जन गर्नलाई धेरै दुःख पनि सहनुपर्छ। धन उपार्जन गर्न पनि दुःख सहनुपर्छ। धन भयो भने मातिनु हुन्न, मातिएर काम छैन। फलेका ढुङ्गेको हाँगो नढुकेको जहाज मेटिँदैन कसैबाट कर्म पद्धति। वनवासी बने रामा 14 भुवनका 14 भुवनका पतिलाई पनि वनवास लागेको हो। गोमा ब्राह्मणीले मेरो धर्म दैवमा ललाटमा लेखेको यही रहेछ भनेर चाहिँ धार्य मानिन् कि थिइन् त्यो बेला बिहामा। अब सावित्रीलाई सत्यभामलाई 4 वर्षको आयु भएकोलाई दिएथे। त्यो अवस्थामा नि दशरथका 60,000 वर्ष तपस्या गरेर पाएका राम वनवास जानु पर्यो। कृष्ण गोकुलका नन्दका छोरा उनलाई ग्रह दशा लाग्दाखेरि सुनको हार चोरीको बाबत लाग्यो। 81 वर्षको उमेरमा उनलाई व्याधाका गोलीबाट जानु पर्यो। यी ग्रन्थहरू मध्यनजर राखेर ग्रन्थमा झुटो कुरा हुन्न, सत्यगुण रजगुण तमगुण, सत्यगुणले चाहिँ काम गर्नुपर्छ। सत्यगुणले दान गरियो भने सत्य हुन्छ, रजगुणले दान गरियो भने चाहिँ उसो ठग्नु भयो उसो ठग्नु पायो भन्छ। तमगुणले गरियो भने नाश हुन्छ, तमगुण चिज बेहोरेपछि नाश हुन्छ भन्ने सत्य सही कुरो कति भयो? सत्य सही कुराको वाक्य यहाँ धर्म सत्य सत्य कुरा,
अब त्यो टुङ्गाउनु, अब टुङ्गाउनु।
सत्य सत्य कुराको सत्यको महिमा मैले बताएको छु। नेपाल त कृषि प्रधान देश हो, तर 90% मान्छेले कृषिको सहारा हुन्छ भन्ने राज्यमा छ, तर कृषिलाई सहारा दिएको मैले आजसम्म देखेको छैन। पानी कुलोमा आउँछ, नानामै बाँचिन सक्छन्। कृषि नभए पनि त्यहाँका चाहिँ कृषि नै नगर्ने मान्छेलाई राहत पाउँछन्। मोरी मोरी कृषि हुनेले नेपालमा राहत पाएको छैन। मैले अब कुरो आजको कुरो हेरेर टुङ्ग्याउँछु। नारायणं भवं वसिष्ठं शक्ति चराचरं व्यासं तत्र गोविन्द योगेन्द्र मथासि शिष्यं शङ्कराचार्य मथासि पद्म पादं तत मलकान्त चेतम गुरुब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। ल भगवान शरणागति, भगवानका शरणागति।
आज बुवाले सदा चाहिँ धार्मिक विचारहरूले हामीलाई प्रष्ट पार्नुभएको छ र हाम्रो आत्मभोजन, हाम्रो शरीरको भोजन खानेकुरा हुन्छ, पानी हुन्छ, अरू भोजन खाद्यान्नहरू हुन्छ भने आत्माको भोजन सत्सङ्ग, वैराग्य, भक्ति र यस्ता सद्भावले भरिएका विचार धार्मिक विचारहरू नै हुन्। र तसर्थ हामीले यस्ता विचारहरूलाई मनमा बटुल्दै सँगाल्दै हाम्रा परमधाम जाने जो बाटाहरू छन् तिनलाई बलियो बनाउनुपर्छ। र भोलि हामी यो दुनियाँमा मरेपछि हाम्रो शरीर त यहीँ छुट्छ, तर हाम्रो आत्मा चाहिँ भड्किन नपाओस्, त्यो आत्मालाई परमधामसम्म पुर्याउन सकियोस् भनेर हामीले यी धार्मिक रचनाहरूलाई एउटा सँगाल्ने प्रयास गरेका छौँ। र हजुरले अहिलेको यो टेक्नोलोजी, युट्युब च्यानल र अहिलेको यो जुन चाहिँ इन्टरनेट छ त्योद्वारा हजुरहरूले यी आफ्नै घरमै, आफ्नै चाहिँ बिस्तारामा, आफ्नै चाहिँ काम कार्यमा, आफ्नै ठाउँमा प्रष्ट हेर्न पाउनुहुनेछ र देख्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। यसको लाभ तपाईँलाई पनि हुनेछ र हामीलाई पनि खुसी लाग्नेछ तपाईँहरूले यस्तो विचारहरू सुन्नुभयो, केही न केही ज्ञान लिनुभयो भन्ने। र आज हामी यति नै गर्छौँ। र म चिरञ्जीवी ढकाल र कथावाचक पशुपति लामिछानेजी हामी दुवैजना बिदा हुन्छौँ। फेरि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै हजुरहरूले यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।